विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको उच्च जोखिममा नेपाल पनि रहेको WHO ले बताएपछि अहिले हरेकको मनमा त्रास उत्पन्न भएको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको उच्च जोखिममा नेपाल पनि रहेको WHO ले बताएपछि अहिलेको हरेकको मनमा त्रास उत्पन्न भएको छ। कोरोनाको जोखिम न्यूनीकरणका लागि सरकारले भीडभाड हुने कार्यक्रम नगर्न र दर्शकको चाप रहने हलमा नजान पटक पटक आग्रह गरिरहेको छ। यसका कारण अहिले हलसम्म दर्शकको उपस्थिति पनि खासै देखिएको छैन। हलमा दर्शक पात लिन थालेपछि अहिले एकपछि अर्को नेपाली फिल्मले प्रदर्शन स्थगित गरिरहेको छ। यस्तै कोरोना भाइरसको त्रासका कारण फिल्म लक्का जवान पनि पछाडि धकेलिएको छ। यही चैत 21 मा आउने तयारीमा रहेको यो फिल्मको प्रदर्शन अनिश्चितकालका लागि स्थगित भएको निर्माता किरण केसीले जानकारी दिए। कोरोनाका कारण अहिले जताततै डरै डर देखिन्छ। सरकारले समेत सिनेमा हलमा नजान आग्रह गरेको अवस्थामा अब सर्नुको विकल्प भएन। शिवहरि पौडेलको डेब्यू निर्देशित फिल्ममा 1 करोड 92 लाख रुपैयाँ खर्च भइसकेको उनी बताउँछन्। उनले अर्को वर्ष भदौमा फिल्म प्रदर्शन गर्ने तयारी भइरहेको बताए। दिलीप रायमाझी, प्रियंका कार्की, सलोन बस्नेत, वर्षा शिवाकोटी, किरण केसी, शिवहरि पौडेल, राजाराम पौडेल, सुशील पोखरेल, सरोज खनाल लगायतका कलाकारहरूको अभिनय रहेको फिल्मले पाका उमेरका मानिसहरूको कथा भन्छ। ध्रुव दत्त र अनुसुयासी श्रेष्ठको प्रस्तुति रहेको लक्का जवानको कार्यकारी निर्माता किरण केसी, दिलीप रायमाझी र शिवहरि पौडेल छन्। विश्वकै ठूलो मध्येको एक गायन रियालिटी शो अमेरिकन आइडलको अडिसनबाट छानिएका नेपाली युवा दिनेश पोखरेल हलिउडमा गुन्जिएका छन्। स्टेज नाम अर्थर गनबाट चिनिने दिवेशले आफ्नो प्रस्तुति दिएसँगै जजहरूले उनीबाट अझै धेरै मागेका थिए। जज केटी पेरीले मोर भन्दै चिच्याइन्। जब केटी पेरी उठेर मोर भनिन्, त्यसपछि तिनैजना जज उठेर अझै धेरै भन्न थाले। दिवेशले पनि जजहरूको चाहना बमोजिम फेरि आफ्नो प्रस्तुतिलाई निरन्तरता दिए। दिवेशको प्रस्तुति सुरु हुने बेला दर्शकहरू पनि निकै उत्साहित देखिन्थे। उनले अभिवादन स्वरूप नमस्ते भन्न साथ दर्शकले चिच्याएर नमस्तेको जवाफ दिएका थिए। जज लुक ब्रायनले दिवेशसँगै गाए। जजहरूको चाहना बमोजिम उनले दोस्रो प्रस्तुति दिँदा तिनैजना जज उनको सम्मानमा उठेका थिए। दिवेश हाल अमेरिकाको क्यान्सस राज्यको विचिटामा बसोबास गर्दै आइरहेका छन्। उनी 5 वर्ष अघि नेपालबाट अमेरिका गएका हुन्। सिरिज गेम अफ थ्रोन्सका कलाकार टोरमान्ड अर्थात् क्रिस्टोफर हेमज्यू कोरोना भाइरसबाट संक्रमित भएका छन्। स्वास्थ्यमा समस्या आएपछि परीक्षण गराउँदा कोरोना पोजिटिभ देखिएपछि अहिले नोर्वेस्थित परिवारका साथ सेल्फ क्वारेन्टाइनमा बसिरहेका छन्। सामाजिक सञ्जालमा पोस्ट गर्दै उनले लेखेका छन्, माफ पाऊ, आज परीक्षण गराउँदा कोरोना पोजिटिभ देखिएपछि अहिले घरमै परिवारका साथ सेल्फ क्वारेन्टाइनमा बसिरहेको छु। मलाई हल्का चिसोको लक्षण मात्रै देखिएको थियो। कोरोना देखिए पनि स्वास्थ्य राम्रो भएको उनले जानकारी दिए। तर त्यसको संक्रमणका कारण धेरै व्यक्तिको स्वास्थ्य अवस्था चिन्ताजनक भएको हुँदा सबैलाई सजग रहन आग्रह गरेका हुन्। साथै उनले साबुन पानीले हात धुन र अरूबाट करिब 1 देखि 5 मिटरको दूरी कायम राख्न पनि आग्रह गरेका छन्।